पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारकमोत। प्रियहरू, आज म तपाईहरूको माझमा हामी विश्वास गर्ने विश्वासीहरूले यो मात्ने कुराहरू जुन छ, मदिरापान, धुम्रपान, कुनै पनि मादक पदार्थबाट अथवा अर्को भाषामा भनौँ भने मतवालीपनबाट हामी जोगिनुपर्छ। मतवालीपनले हामीलाई पापमा लगेर जाक्दछ भनेर परमेश्वरको पवित्र वचनले हामीलाई सिकाउँछ। म केही रेफरेन्सहरू तपाईँलाई दिन्छु परमेश्वरको वचनबाट। तपाईँले दानियल 1:8 पद पढ्न सक्नुहुन्छ, दानियल 10:2 र 3 पनि पढ्न सक्नुहुन्छ। यहाँ दानियलले दाखमतलाई पूर्ण रूपले इन्कार गरेको कुरा लेखेको छ र व्यवस्था 8:8 परमेश्वरले हामीलाई गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको स्थान त्यहाँ दिनुभएको छ। राम्रो कुरा दिनुभएको छ। र लेबीको किताबमा हेऱ्यो भने चाहिँ त्यहाँ 10:8-11 पवित्र र अपवित्र, शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नु भनेर लेखेको छ। अब हामीले खानेकुरा पिउने कुरामा चाहिँ के शुद्ध छ के अशुद्ध छ भनेर त्यहाँ हामीले जान्नुपर्छ भन्ने कुरा चाहिँ बताउँदछ भने गन्तीको किताब 6:1-4 पढ्नुभयो भने चाहिँ परमप्रभु परमेश्वरले मोशालाई भन्न लगाउनु भयो, कुनै पुरुष वा स्त्रीले नाजरी हुन भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद र अन्य मदबाट अलग्ग बसोस् भन्छ। परमेश्वरको काम गर्नलाई चाहिँ यदि कसैले चाहन्छ भने त्यस्तो कुरामा लाग्नु हुँदैन, परमेश्वरमा विश्वास गर्नेले त्यस्ता कुराको लतमा हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ लेखेको छ भने न्यायकर्ता 13:4 र 5 अनि लुका 1:15 इसरायलका न्यायकर्ताहरूमध्ये सिम्सोन र बप्तिस्मा दिने यूहन्ना एक समय नाजरी थिए भनेर लेखेको पाउँछौँ। परमेश्वरले दिनुभएको सेवकाई पुरा गर्नका निम्ति तिनलाई मद्य पिउन मनाही गरिएको थियो भनेर परमेश्वरले त्यहाँ भन्नुभएको छ उहाँको वचनमा। उनीहरूले मद्यसँग कुनै सम्बन्ध राख्नु हुँदैन थियो। आज परमेश्वरमा विश्वास गर्ने हामीहरूले पनि यही कुरालाई अपनाउनु पर्छ। प्रियहरू, मैले धेरै बाइबलका पदहरू तपाईँको अगाडि राखेँ। अझै तपाईँले यशैयाको किताब 5:11 हेर्नुभयो भने त्यहाँ यशैया अगमवक्ता के भन्नुहुन्छ भने, धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन्न राति अबेरसम्म बस्छन् भन्छ। उत्पत्तिको किताबमा हेर्नुभयो भने 19 अध्यायको 33-35 लोतका छोरीहरूले लोतलाई दाख मद्य पियाएर अनि मतवालीपनले चाहिँ लोत र लोतका छोरीहरूलाई व्यभिचारमा फसाएको कुरा पनि छ। उत्पत्ति 9:21-24 हेर्नुभयो भने त दाखमतको कारणले नोआलाई नाङ्गो बनाएको हामीले थाहा पाउँछौँ। येशू ख्रिस्टले हर प्रकारका मादक पदार्थ पिउने र सेवन गर्ने को विरुद्धमा वचन बोल्नु भएको छ र प्रभु येशू ख्रिस्ट जसलाई हामीले विश्वास गरेका छौँ, हामीले हाम्रो हृदयले स्वीकार गरेका छौँ, हामीले उहाँको बारेमा आत्माबाट जान्नलाई कोसिस गरौँ कि प्रभु येशू यो सम्पूर्ण मादक पदार्थको विरुद्धमा हुनुहुन्छ। लुकाको किताब 12:45-47 पनि पढ्नुहोस्, त्यहाँ पाउँछौँ मतवालाको भाग चाहिँ अविश्वासीहरूसँग हुन्छ र त्यसले धेरै कोर्रा खानेछ भनेर भन्नुभएको छ। यो हितोपदेशको किताबमा अझै राम्रो रोचक कुरा के छ भने 23 अध्यायको 29-35 कष्ट कसलाई हुन्छ त्यहाँ प्रश्न छ, शोक कसलाई हुन्छ प्रश्न गरेको छ, कलह कसलाई हुन्छ प्रश्न गरेको छ, गुनासो कसलाई हुन्छ प्रश्न गरेको छ, कसलाई अनावश्यक चोटपटकहरू शरीरमा लाग्छ त्यहाँ प्रश्न छ, अनि कसका आँखाहरू रगत जस्ता राता राता हुन्छन् त्यहाँ प्रश्न छ। अनि त्यसको उत्तरमा के लेखेको छ भने तिनीहरूकै जो मद्यमै भुलिरहन्छन्, जुनहरू मिश्रित मद्यको प्यालामा चाख्न जान्छन्, त्यस्ताहरूलाई अन्त्यमा सर्पले झैँ डस्छ, गोमनले झैँ विष हालिदिन्छ, तिनका आँखाले अनौठा दृश्यहरू देख्छन्, तिनीहरूको मन अल्मलिन्छ, तिनीहरूलाई मानिसहरूले पिट्छन् र थाहा नै तिनीहरू कुर्ता पनि पाउँदैनन् भनेर लेखेको छ भने त्यो 31 हितोपदेश 31 अध्यायको 4 र 5 हेर्दा चाहिँ दाखमद्य राजाहरूका लागि पनि होइन, राजाहरूले दाखमद्य पिउनु पनि हुँदैन, शासकहरूले मदिराको लालसा गर्नु हुँदैन, नत्र भने चाहिँ तिनीहरूले कानुनी आदेशलाई बिर्सन्छन् र थिचोमिचोमा परेकाहरूलाई अधिकारदेखि वञ्चित गर्छन् भन्ने कुराहरू हामी पाउँछौँ। मद्य, मदिरा, धुम्रपान, कुनै पनि मतवालीपन यी भयानक छन् भन्ने कुरा चाहिँ तपाईँले परमेश्वरका यी पवित्र वचनबाट थाहा पाउनुहुन्छ। यिनका असरहरू भयानक छन् र यसरी मध्यनजर गरेर तपाईँले हेर्दा हामी सबैले थाहा पाउँदा हामी विश्वासीहरूले एउटा कुरा बुझ्नुपर्छ, मादक पदार्थ पिउनु अनुचित हुन्छ, उचित हुँदैन, उचित हुँदैन। यसका असरहरू भयानक छन्, हामीले बुझ्नुपर्छ। अझै तिमोथी के भन्छन् भने पावलले तिमोथीलाई सम्झाउँदाखेरि दोस्रो तिमोथी 2:1 देखि 2:11 र 12 मात्रै पढौँ। यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँगै जिउनेछौँ, हामीले सह्यौँ भने उहाँसँगै राज्य गर्नेछौँ, हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ भन्दछ। प्रकाशमा यूहन्ना के भन्छन् भने 3 अध्यायको 21-22 जित्नेहरू मसँग बस्न पाउनेछन् भनिएको छ। हामीहरू जित्नेहरू हुनुपर्छ प्रियहरू, हामीहरू हार्नेहरूका सन्तान पनि होइनौँ र हामीले जुन कुरा परमेश्वरको वचनले वर्जित गरेको छ त्यस्तो कुराको लतमा लागेर अगाडि बढ्नु हुँदैन। आज कति विश्वासीहरू बाना बनाई बनाई मद्य पिउन खोज्नेहरू पनि थुप्रै छन्। बाना नम्बर 1 उत्पत्ति 9:21 नोआ छन्, अनि त्यहाँ उत्पत्ति 19:33 लोतले पनि मद्य पिएका थिए। बाना नम्बर 2 यूहन्ना 2:1-9 येशूले काना नगरमा पानीलाई दाखमत बनाउनु भएको थियो। बाना नम्बर 3 चाहिँ 1 तिमोथी 5:23 पावलले तिमोथीलाई थोरै थोरै मद्य पिउने सल्लाह दिएका थिए। भनी भनी मादक पदार्थ सेवन गर्नेहरूको कमी चाहिँ आज चर्चहरूमा छैन, तर मानिसहरू आशिषित नभएर यी मानिसहरू श्रापित भएका छन्। ती पहिलाका मानिसहरू पनि आशिषित थिएनन्, ती पिउनेहरू। हामीहरू चाहिँ यी हर प्रकारका मादक पदार्थबाट जोगिएर बसौँ र पापमा लगेर यसले जाक्नुभन्दा अगाडि हामीले चाल पाऊँ र हामी सबैजना आशिषित बनौँ। परमेश्वरले उहाँको यो पवित्र वचनमा हामी सबैलाई आशिष दिनु भएको होस्। मैले धेरैवटा वचनहरू यहाँ वाचन गरेको छु, तपाईँले बुझ्ने कोसिस गर्नु। परमेश्वरको उपस्थिति तपाईँ र मसँग सबैसँग रहोस्। बारक मुर।